टाशी देलेक है। अब यो भगवान बुद्धले चाहिँ उहाँ भगवान बुद्धको चाहिँ धर्म नै एउटा शान्ति मार्ग हो। सबै प्राणीहरूलाई सुखी कसरी सुखी पाओस्, कसैले पनि दुःख नहोस्, सबैले भरिपूर्ण होस्, भगवानले उहाँले मुक्ति पाओस्, निर्वाण प्राप्त होस् भनेर उहाँको सन्देश दिएको छ। त्यो हुनाले अब हाम्रो भगवान बुद्ध नेपाल लुम्बिनीमा जन्मेर उहाँले चाहिँ हाम्रो चाहिँ विश्वमै एउटा उहाँले जन्मदेखि नै सात पाइला यसो टेकेर सात पाइला हिँड्दाखेरि औँला यसो ठाइलेर ngani jikten छोजेसुङ भने म यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणतिर चाहिँ सबै ठाउँमा चाहिँ मैले चाहिँ शान्तिमा फैलोस् भनेर जन्मिने बित्तिकै चाहिँ सात पाइला टेकेर हाम्रो चाहिँ उहाँको सन्देश दिएको त्यतिखेर भगवान बुद्ध। त्यो हुनाले भगवानको बुद्धको उहाँको सन्देश अनुसार हामी हिँड्यो भने विश्वमै शान्ति हुन्छ। हजुरले अहिले पूर्व मध्यमा यस्तो युद्धहरू द्वन्द्व भइरहेछ नि, मान्छेलाई एउटा एउटालाई आधार गर्ने, एउटा एउटा हेल्प गर्ने, एउटा एउटाले करुणा राख्ने, एउटा एउटाले सम्बन्ध राम्रो गर्ने। एउटा राष्ट्रमा जाँदाखेरि उसले एकदम भव्यतले स्वागत गर्छ, अर्को ठाउँ राष्ट्रमा जाँदाखेरि पनि राष्ट्रहरू अर्कोले स्वागत गर्छ। त्यस्तो मिलिजुली कामहरू गऱ्यो भने त देशमा शान्ति हुन्छ नि। उसको देशमा पनि विकास बन्छ, अर्को बिचमा पनि बन्छ। एउटा एउटा देशमा जाँदाखेरि उसको चाहिँ स्वागत गर्छ, सम्मान गर्छ। यस्तो तरिकाले चाहिँ हाम्रो चाहिँ सबै विश्वमा यस्तो गऱ्यो भने त शान्ति हुन्छ नि। अब अलिकति धन पनि भयो, सम्पत्ति पनि, हातेर विभिन्न छ्यापेसहरू बनायो है। अब उनीहरूले चाहिँ अहङ्कार चढ्यो कि अहङ्कार चढ्यो कस्तो हुन्छ? अब भनौँ न, अब हिन्दूहरूले भन्छ नि है, रावणले किन बिग्रियो त? ऊ यति ठुलो राज्य सुनाको दरबार यसो छ नि, उसको अहङ्कारले सबै उसको नाश भयो नि, ध्वस्त भयो नि। त्यस्तै तरिकाले अहङ्कार जति राष्ट्र होस्, कति ठुलो होस्, अहङ्कारले उसको दिन देश ध्वस्त हुन्छ, अर्को पनि ध्वस्त हुन्छ, दुःखी पैदा गर्छ। सम्पूर्ण जनताहरूले चाहिँ कति दुःखी छ। अब यस्तो सुविधासित बातीको, पानीको, यातायातको, हराभरा स्वस्थ बिल्डिङहरू कति राम्रो, हराभरा ठाउँमा यस्तो चाहिँ भयो कि पानी खाने पानी छैन, खानेको रासन छैन, सुत्ने ठाउँ छैन, कति दुःख छ। किनभने त्यो अहङ्कारले के भगवान् बुद्धको सन्देशले नमानेर त्यस्तो अहङ्कारले गर्दाखेरि अर्को पनि खत्तम नोक्सान भयो, आफ्नो पनि नोक्सान भयो, ध्वस्त भयो, दुःखी भयो। ऊ एउटा चाहिँ प्रमुखले भनौँ न राजा भनौँ, राष्ट्रपति भनौँ, प्रधानमन्त्री, उसको निर्णयले गर्दाखेरि सम्पूर्ण जनताहरू दुःख पायो नि। उसको अहङ्कार एउटाले गर्दा सम्पूर्ण दुःख पायो नि, सबै मृत्यु मर्नु पर्यो, कति दुःख मर्नु पर्यो। अब यस्तो त दुःख छ। त्यो हुनाले भगवान् बुद्धले आज्ञा भयो, म नि जिक्दिँदैन छोरीसँग चार सातवटा पाइला टाकेर चार दिशामा औँला लगाउँदाखेरि उहाँको मेरो शान्ति जाओस्, मेरो शान्ति जहाँ पुग्छ त्यस ठाउँमा शान्ति हुन्छ भनेर भगवान् बुद्धले आज्ञा भएको छ। यस्तो द्वन्द्वले चाहिँ धेरै नराम्रो असर पार्छ। एउटा राष्ट्रमा द्वन्द्व, दुईवटा राष्ट्रमा द्वन्द्व हुँदाखेरि त्यसको असरमा हाम्रो पृथ्वीमा हाम्रो चाहिँ सम्पूर्ण राष्ट्र नै एकदम नकारात्मक पर्छ। अब यो ठाउँमा भनौँ, अब पेट्रोल कुनै ठाउँमा एक ठाउँबाट एक ठाउँमा पेट्रोल जान्छ, एक ठाउँमा एक ठाउँमा चाहिँ रासन जाने, एक ठाउँ ठाउँमा आदान प्रदान भइरहेछ नि। अब कुनै कुनै पानीको जहाजबाट ल्याउने, कुनै कुनै ट्रकबाट ल्याउने, कुनै कुनै पाइपबाट ल्याउने तेलहरू यस्तोहरू छ। अब यो ठाउँमा जस्ता हुँदाखेरि तिनीहरूको चाहिँ सबै सामानहरू महँगी हुन्छ जान्छ क्या, त्यो यातायात गर्नु सकेन नि। त्यही हुनाले महँगी हुने हुन्छ, मान्छेलाई चाहिँ दुःख हुन्छ, रासन टाइममा पुग्दैन, अनि सामानहरू टाइममा पुग्दैन है। त्यो हुनाले त्यो एउटाले नराम्रो एउटाले गर्छ, त्यो सब भनौँ न, एकजनाले राम्रो छ भने सबैले भलो गर्छ, एकजनाले छ भने सबैले दुःख पाउँछ। त्यो विचारको विचार हो। त्यो विचार एकदम राम्रो विचार। देशमा कसरी राम्रो बनाऊ, मान्छे मान्छेलाई कति करुणा राखौँ, मान्छेले मान्छेलाई कसरी भलो गरौँ, मान्छेले मान्छेलाई कसरी उद्धार गरौँ, सबै प्राणीहरू सबै मानिसहरूले कसरी सुख उपलब्ध गरौँ, यस्तो द्वन्द्वहरू रिस राग तोरे यस्तो र लडाइँहरू नहोस् भनेर राष्ट्र राष्ट्र प्रमुखले चाह्यो भने हाम्रो विश्व शान्ति हुन्छ नि। उनीहरूले राष्ट्र राष्ट्रमा विरोध शान्ति चाहिएको छैन, ऊभन्दा म जित्ने, ऊभन्दा म जित्ने, उसलाई म यस्तो छ्यापस पारेर ध्वस्त पार्छु भनेर भने उसले मलाई पाऱ्यो भने उसले पनि ध्वस्त पार्नु भन्छ, उसले भने भन्छ। त्यो द्वन्द्व भयो। त्यो द्वन्द्व भयो अशान्ति भयो। अशान्तिले के भन्छ, सम्पूर्ण मानिसहरू सम्पूर्ण चाहिँ अब भनौँ पृथ्वीमै पशु पन्छी सबैले दुःख छ नि, मानिस मात्रै होइन सबैले दुःख छ। त्यो हुनाले जरुरी अनिवार्य यो शान्ति चाहिँ हाम्रो हुनुपर्छ। किनभने राष्ट्र राष्ट्रको चाहिँ उनीहरूको चाहिँ मध्यपूर्वको राष्ट्रहरू पनि पश्चिमको राष्ट्रहरू पनि सबैले अब शान्ति चाहिन्छ, शान्ति चाहिन्छ भन्ने थाहा छ उनीहरूले। किनभने सम्पूर्ण मुही कब्जा गरौँ, मुही खाउँ, मुही लाउँ, मुही ठुलो, मभन्दा कोही पनि अलि मुनि होस्, म चाहिँ सम्बन्ध होस्, सर्वश्रेष्ठ म हुँ भन्ने चाहेको हुनाले अनि सबैले दुःख पाएको कारणै त्यो। अनि त्यो अब भनौँ न दिमागले पनि पहिले त उनीहरू छ्यापेसहरू छैन, केही छैन। अहिले त छ्यापेसहरू फालेर मान्छे यहाँ बस्यो भने कति हजारौँ मान्छे लाखौँ मान्छे घरहरू ध्वस्त हुने, अब खेती जमिन घर बिल्डिङ बाटो सम्पूर्ण अब कारखानाहरू सबै ध्वस्त भइरहेछ नि। साह्रै यो यसो हेर्दाखेरि हामी मानिसहरूले यस्तो सोच्दाखेरि साह्रै दुःख लाग्छ क्या, दुःख लाग्छ, यति दुःख लाग्दो चाहिँ एउटा मानिस दुईवटा मानिसको विचारले गर्दा यस्तो दुःख पायो, सम्पूर्ण दुःख पायो नि। त्यसलाई कसरी शान्तिमा ल्याऊ, भगवान्को बुद्धको आज्ञा नियम पालन कसरी गरौँ, उहाँहरूले हृदयमा त्यो पायो भने शान्ति हुन्छ। उनीहरूले अहिले पनि शान्ति गर्नु सक्छ, उनीहरूको विचारमा आयो भने त शान्ति हुन सक्छ। उनीहरू आएन भने यस्तो दुःखै पाउँछ हामी सम्पूर्ण मानिसहरूले। त्यो हुनाले अनिवार्य शान्ति चाहिन्छ। उहाँहरूले हामी अनुरोध गर्न सक्छौँ, तपाईँहरू शान्ति गर्नु, द्वन्द्व नगर्नुहोस्। एउटा एउटा राष्ट्रमा जाँदाखेरि एउटालाई सम्मान गर्नुहोस्, स्वागत गर्नुहोस्, खुसी पर्दानुहोस्, भोज गरौँ, रमाइलो गरौँ, मजा एकदम रमाइलो गरौँ। एउटा एउटा एउटाले मार्छ, एउटा एउटा मार्छ भने त्यस्तो तरासमा हिँड्नु नपरोस् भन्ने हाम्रो चाहन्छ। भगवान् बुद्धले नै शान्ति चाहेको छ। अहिले हाम्रो नेपालमा चाहिँ एकदम राम्रो चाहिँ शान्तिको लागि गरिरहेको छ। हाम्रो यहाँ काठमाडौँमा मान्छेले भन्छ गुम्बा गुम्बा बनाएर ठुलो बनाएर, गुम्बा गुम्बामा कति शान्ति होस्, देशमा उन्नति होस्, प्रगति होस्। यो हाम्रो देशमा पनि त्यस्तै प्रधान मन्दिरहरू, राष्ट्रपतिहरू, मन्दिरहरू, यहाँ सचिवालयहरू सबैलाई शान्ति आओस्, विचार राम्रो आओस्, नराम्रो विचार नआओस् भन्ने हामी प्रे गर्छौँ कि हामी मात्रै मुक्ति पाऊँ होइन, सम्पूर्ण प्राणीहरूले मुक्ति पाओस्, सम्पूर्ण प्राणीहरू सुखी होस् भन्ने हामी चाहन्छौँ। एउटा त्यो गुम्बा गुम्बामा यति पहाड पूजा भइरहेको छ कि सबै विश्वले नै शान्ति होस् भनेर हामीले पूजा गरिरहेको छ। एउटा त्यो, एउटा हाम्रो नेपालमा धेरै पहिलेदेखि नै एउटा भगवानको स्थान हो। अब त्यहाँदेखि स्वयम्भू, अब बौद्ध, अब नमो बुद्ध, त्यस्तै अब फर्पिङमा यहाँ छ गुरु रिम्पोछेको तीर्थहरू छ। अब ठाउँ ठाउँमा यहाँ मिलारेको तीर्थहरू छ विभिन्न। अब काठमाडौँ भेलीमा यो करुणामाईकोहरूको कति तीर्थहरू छ। यो त धार्मिक भूमि हो के, भगवान्को स्वर्गभूमि, देवभूमि हो। यस्तो भूमिमा चाहिँ हामी चाहिँ सम्पूर्ण विश्वहरूको मात्र होइन, हाम्रो काठमाडौँमा बस्ने नेवारहरू, अब हिन्दूहरू, कुनै कुनै धर्म मान्नेहरू पशुपतिमा कति गएर प्रे गर्छ। हामी परिवार सबैले सुख होस्, शान्ति होस्, विश्वमा शान्ति होस्, हाम्रो देश उन्नति होस्, प्रगति होस्, नेताहरूलाई राम्रो विचार आओस्, नराम्रो विचार नआओस् भन्ने उनीहरू प्रे गर्छ। हाम्रो बुद्धिस्ट पनि त्यस्तै प्रे गर्छ। सम्पूर्ण हामी चाहिँ भगवान् बुद्धलाई प्रे गरेर हामी सबै सुख र शान्ति होस्, उन्नति प्रगति होस् भन्ने हामी चाहिँ सधैँ बिहानदेखि बेलुका सधैँ प्रे गर्छौँ। सबै प्राणीहरू मुक्ति पाओस्। मुक्ति पाउनुले के हुनुपर्छ? शान्ति हुनु पर्यो। शान्ति भएपछि मात्रै मुक्ति आउँछ। शान्ति भएन भने मुक्ति हुँदै हुँदैन। किनभने ऊ अशान्ति छ, कसरी ज्ञान प्राप्त हुन्छ? ज्ञान प्राप्त हुने नि एउटा शान्ति चाहिन्छ। अनि शान्तिमाथि के भने भक्ति चाहिन्छ, एकदम भक्ति, भगवान्लाई विश्वास भक्ति चाहिन्छ। अनि करुणा चाहिन्छ, सबै प्राणीले मुक्ति पाओस्, सबैले दया करुणा हुनुपर्छ। त्यो तिनवटा भए पनि मुक्ति पाउँछ, बुद्धत्व ज्ञान प्राप्त हुन्छ। हाम्रो नेपालमा चाहिँ एउटा देवभूमि भएको हुनाले सबै राष्ट्रसँग मिलमिलाप गरेर शान्ति चाहिरहेको छ, उन्नति प्रगति चाहिरहेको छ। अब भनौँ न, यहाँबाट इन्डिया छ, हाम्रो छिमेकी इन्डिया महाभारत ठुलो राष्ट्र हो नि। एउटा हाम्रो चाइना टिबेट छ है, उहाँ दुईवटा राष्ट्र ठुलो ठुलो राष्ट्र दुईवटाको बिचमा हाम्रो नेपाल छ। एउटा भन्दाखेरि कुनै कुनै मान्छे ए भारतले यसो गर्यो, चाइनाले यसो, उनीहरूको दुईवटा राष्ट्रको बिचमा भएको हुनाले हाम्रो सुरक्षा छ, सुरक्षा जो अन्तर्राष्ट्रियले यो आक्रमण गर्नु सकेन। उनीहरू ठुलो राष्ट्रले के आक्रमण गर्ने, त्यो बच्चा जस्तो मान्छेले के आक्रमण गर्ने? त्यो हुनाले त्यो सानो सानो राष्ट्रहरू चाहिँ हाम्रोसँग बिचमा छ भने एउटा द्वन्द्व हुन्थ्यो। अब त्यो हुनाले एकदम सुरक्षा छ। त्यो हुनाले चाइनासँग पनि मित्र बनाउने, उहाँहरूको चाहिँ सहयोग माग्ने, उनीहरूलाई हामीले के हेल्प गर्नुपर्छ, उनीहरू हामीले के उपलब्ध गरिदिन्छ हेल्प लागि, सहयोगको लागि, हामी त्योसँग सम्बन्ध राख्ने। इन्डियामा पनि यस्तै सम्बन्ध राख्ने, उहाँहरूले के सेवा गर्नुपर्छ हामीले, उहाँहरूले पनि हाम्रो चाहिँ के सहयोग गर्नु सक्छ, त्यसको सम्बन्ध राखेर मिलायो भने धेरै राम्रो। त्यो मात्रै होइन, अब विभिन्न अब राष्ट्रहरू चाहिँ अहिले युरोपतिर, जापानतिर, एसिया देशबाट कुनै ठाउँमा धेरै ठाउँमा राष्ट्रबाट सहयोग आइरहेछ। त्यो सहयोगहरू चाहिँ ग्रहण गर्ने, लिने। त्यो भएपछि हाम्रो यहाँ नेपालमा द्वन्द्व हुने सम्भवै छैन। मान्छेहरूले भन्छ नि, ए चाइनाको यहाँ आएपछि अमेरिकाले द्वन्द्व गर्छ, यहाँको चाइनाले द्वन्द्व गर्छ, बाहिरको द्वन्द्व गर्नु सक्दै सक्दैन। किनभने यति छेकेछ कि इन्डियाले यो त्यो उसको जमिनबाट पार गर्नै दिँदैन नि, छेप्से ल्याएर दिने आउनै दिँदैन नि, चाइनाले आउनै दिँदैन नि। नेपालमा उताउनु त्यो जमिनबाट आउने होइन, आकाशबाट उडेर ल्याउने हो कि मुहीबाट आउँछ। उनीहरूले सामान हतियार विभिन्न इन्डियाबाट आउन दिँदैन, चाइना पनि दिँदैन। उनीहरूको चाहिँ आरमा बस्यो भने के पनि हुँदैन, हाम्रो शान्ति हुन्छ, हाम्रो देश शान्ति हुन्छ, मेरो ग्यारेन्टी छ त्यो। उहाँ भारतसँग राम्रो मिलेर चाइनासँग मिलेर बस्न सक्नुपर्छ, उहाँहरूले सम्मान गर्नुपर्छ, उहाँहरूको भनाइ मान्नुपर्छ। उहाँहरूले भनाइ मान्यो भने उहाँको चाहिँ हाम्रो नेपालमा घाटा पर्दैन। उहाँहरूले विचार गर्छ यो नेपाल राष्ट्र सानो छ, हामी सहयोग गर्नुपर्छ। अहिलेसम्म गरिरहेछ इन्डियाले कति सामानहरू कति चाहिँ सहयोग गरिरहेछ, चाइनाले कति गरिरहेछ, अरू राष्ट्रभन्दा उनीहरू दुईजनाले धेरै गरिरहेछ नि। त्यसमा चाहिँ हामीले चाहिँ राम्रो मिलमिलापसित बसेर उन्नति प्रगति हुन्छ हाम्रो। त्यो हुनाले त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय सबैसँग मिलमिलाप गरेर गरे पनि सबैले सहयोग गर्छ नि, होइन? त्यो हुनाले सम्बन्ध चाहिँ राम्रो गर्नुपर्छ। द्वन्द्वको कुरा कहिले पनि गर्नु हुँदैन, सबैसँग मिलमिलाप राम्रोसित कुराहरू आदान प्रदान गर्नुपर्छ, शान्ति भइहाल्छ त्यता। अब यहाँ बसेर पनि विश्वमै शान्ति हामी प्रे गर्छौँ कि हामीले के भन्छौँ भने विश्वमै शान्ति होस्। हामी छलोक भन्छ कि, स्वर्गलोक, गन्धर्वलोक, मनुष्यलोक, पृथ्वी मानवलोक, अनि पशुलोक, प्रेतलोक, नर्कलोक भन्ने छलोक भन्छ। छलोकमा चाहिँ नभएको प्राणीको पनि छैन। कुनै स्वर्गमा बसेछ, कुनै गन्धर्वलोकमा बसेछ, लामाइन भन्छ, कुनै मनुष्यमा बसेछ, कुनै प्रेतलोकमा बसेछ, कुनै पशुलोकमा बसेछ, कुनै नर्कलोकमा बसेछ।
यो सबै छालोको प्राणी सबै दुःखी नहोस्, सबैले सुखी प्राप्त होस्, सबै मुक्ति पाओस्, उहाँहरूले चाहिँ बुद्धत्व ज्ञान प्राप्त होस् भनेर हामी त्यही चाहन्छौँ, त्यही प्रे गर्छ हामीले, धेरै जस्तो त्यही हो प्रे। सबै प्राणीहरू मुक्ति पाओस्, सबै प्राणीहरू सुख पाओस्, कोही प्राणीले दुःख नहोस्, सबैले खाउन लान बस्न सुविस्ता होस्, आनन्द होस्, बुद्धको ज्ञान प्राप्त होस् भन्ने त्यही चाहन्छ। युद्ध र यो यिनीहरूको द्वन्द्वलेबाट गरौँ, धर्मको शान्त सन्देश, हाम्रो बुद्ध धर्मको शान्ति सन्देश गयो भने यो अवश्य शान्ति हुन्छ। भगवान् बुद्धले जन्मदेखि चार दिशामा हातलाई अङ्गुल लगाएर सात पाइला भएर चाहिँ ngani जिक्दैन दिँदा छोइसु जिक्दैन दिएन भने यो पृथ्वीमा जिक्दैन भन्छ क्या, झिक्पेतेन बाँच्ने नाच्नेको ठाउँ हो भन्छ क्या। जुन छोजिसुङ भन्ने चारवटा दिशामा मैले चाहिँ मेरो सन्देश जाओस् भन्छ क्या भगवान् बुद्धले। त्यो हुनाले भगवान् बुद्धको सन्देश विभिन्न उहाँको मान्यो भने शान्ति, सबैले उन्नति, प्रगति, आनन्द अनि मुक्ति पाओस् भन्ने भगवान् बुद्धको चाहना यो सबैको। त्यो हुनाले भगवान्को आज्ञा अनुसार हामीले चाहिँ धर्म अनुसार पालना गरे पनि सम्पूर्ण राम्रो हुन्छ, सबै सुखी हुन्छ, सबै ज्ञान प्राप्त हुन्छ, सबै मुक्ति पाउँछ। अहिले हाम्रो चाहिँ युवाहरूले चाहिँ धार्मिक भूमिकामा चाहिँ धेरै नै अगाडि लान सक्छ। युवाहरू लाएर उहाँको चाहिँ जुन चाहिँ भगवान्को आज्ञा अनुसार, नियम अनुसार, गुरुहरूको प्रवचनहरू सुनेर गुनेर सबैले प्रचार गरे पनि सबै ठाउँमा चाहिँ धेरै नै एउटा सकारात्मक बाटोमा लान सक्छ। अहिले पनि भइरहेछ। गुम्बा गुम्बामा पूजा गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ पहिले नभएको हाम्रो नेपालको ठाउँमा अब भनौँ न लामाको जाति, यो बुद्धिस्ट धर्म मान्नेहरूको ठाउँ ठाउँमा यो डमरू बजेर, एउटा कङ्ग्री बजेर सबै ठाउँमा चोय गर्ने, पार गर्ने, पूजा गर्ने, आमाहरू के आमा समूहहरू बनाएर ठाउँ ठाउँमा पूजापाठ गर्ने सिकाइरहेको छ यो के। त्यो पनि के कसरी आयो भने गुम्बा गुम्बा ठुलो धेरै बनाएपछि गुम्बाहरूको गुरुहरूले एउटा एउटा चाहिँ उहाँको गुरुको चेलाहरूले एउटा एउटा प्रोसेस चलिरहेको छ। एउटा एउटा सबैले चाहिँ कसरी ज्ञान दिलाउने, कसोको धर्मको मार्गतिर लाने, कति शान्तितिर लाने भन्ने गरिरहेको छ। त्यो हुनाले सम्पूर्ण हाम्रो नेपालीहरूको युवाहरूको भूमिका ठुलो छ। त्यो हुनाले उहाँहरूले चलाए पनि त्यो हाम्रो अवश्य अब चाहिँ उहाँको पार गर्ने पाउनेछ, धर्मको चाहिँ उपलब्ध हुनेछ, एउटा प्रचार प्रचार सबैले चाहिँ सुख र शान्तिमा गएर मुक्ति पाउने हो बाटोमा डोराउनेछ। हाम्रो यहाँ भनौँ न लुम्बिनीमा, हाम्रो स्वयम्भूमा, बौद्धमा, अब भनौँ न अब यो नमो बुद्धमा जुन जुन ठाउँमा चाहिँ बुद्धको स्थानहरू छ, तीर्थहरू छ, त्यो ठाउँमा चाहिँ उहाँको त्यो बासिन्दालाई पनि सरकारले पनि एउटा पर्यटनहरू आउँदाखेरि एउटा प्रोग्राम बनाउनुपर्छ। उहाँ चाहिँ आएपछि यो स्वयम्भू भनेको यस्तो हो, धार्मिक प्रवचनहरू राम्रोसित कथाहरू छोटकटमा यस्तो गरेर बन्नेको चाहिँ त्यो गर्नुपर्छ। त्यो गरे पनि पर्यटनहरू विभिन्न राष्ट्रहरू आउनेले पनि उनीहरूको चाहिँ उहाँको यहाँ स्वयम्भूमा गएपछि यो स्वयम्भूको इतिहास रहेछ, यो बुद्धिस्ट भन्ने धर्म यो रहेछ, यो पाप गर्नु नहुने रहेछ, धर्म गर्नुपर्ने रहेछ। यो भनौँ न सकारात्मक चाहिँ जानुपर्छ, कुसकारात्मक चाहिँ कुबाटो चाहिँ लाग्नु नहुने रहेछ, सुबाटो लाग्नुपर्ने रहेछ भन्ने त त्यो सन्देश जान्छ नि। त्यस्तो तरिका सन्देश दिनलाई चाहिँ सबै ठाउँमा चाहिँ हाम्रो तीर्थ क्षेत्रमा चाहिँ तिनीहरू चाहिँ गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। धार्मिकको सन्देशहरू, इतिहासको कुराहरू उहाँहरूले व्याख्या गरेर दिनुपर्छ, दिनु सक्नुपर्छ।
हामी गुम्बा गुम्बामा लामाहरू ठाउँ ठाउँमा चाहिँ विश्वमै शान्ति होस्, सबै ठाउँमा चाहिँ उन्नति होस्, प्रगति होस्, हामी मानिसहरू सबैको सुबाटो लागोस्, कुबाटो नलागोस्, रिस र यस्तो हिंसा गर्ने मनमा नआओस्। हामीले त्यही सोचेर छ, त्यसै गरेर प्रे गरेको छ। मुख्यतः के हुनुपर्छ, जुन जुन मुख्य मुख्य एउटा राष्ट्र नेताहरू छ त्यसको मनमा करुणा हुनुपर्छ, द्वन्द्व गर्नुहुन्न। अर्कोलाई क्षति पुगेपछि आफू पनि क्षति हुन्छ, अर्कोले दुःख भएर चाहिँ आफूले पनि दुःख हुन्छ भन्ने सोच लाएर सबैको उन्नति, सबैको राष्ट्रको भलो, सबैको चाहिँ एकदम करुणा चाहिँ फैल्यो भने उहाँहरूको मनमा त्यसो भएपछि अवश्य यो शान्ति हुन्छ। दर्शकहरू सबै हामी बुद्ध धर्मको बारेमा सबै हेरिरहेको हुनाले सबैलाई म चाहिँ नमस्ते गर्न चाहन्छु। हामी सबै मानिसले तिनवटा गुण चाहिन्छ। छिन हाम्रो चाहिँ लामा छिन पर्छ, यो बाहिरको दुश्मन, आत्माको दुश्मन, आत्मामा पनि दुश्मन हुन्छ कि रिस राहहरू त्यो भने त्यो दुश्मन हो। मनमा शान्ति होस्, करुणा होस्, त्यो करुणा भएपछि दुश्मन हट्छ। अनि एउटा चाहिँ के हुन्छ, सबैले भरिपूर्ण होस्, खाना लाउन पुगोस्, सबैले सुखी जीवन बितोस्, म त्यो चाहन्छु। तेस्रोमा चाहिँ सबै दुःखबाट मुक्ति पाओस्, भगवानको ज्ञान प्राप्त होस्, अहङ्कार नहोस्, सबै मनमा करुणा जागोस्, सबै दया करुणा जागेर सबैले मुक्ति पाओस्, बुद्ध त ज्ञान प्राप्त होस् म चाहन्छु। सबैले त्यही सोचेर पालन गर्नु, बुद्धको वचन अनुसार पालन गर्नु, अवश्य सुख र शान्ति उन्नति प्रगति हुनेछ।